मान्य सदस्यज्यूहरू, प्रश्नकर्ता मान्यज्यूहरूलाई मेरो विशेष धन्यवाद। केही दिन अगाडि पनि यिनै यिनै विषयहरूमा मैले धेरैजसो विषयमा यो रोस्ट्रममा उभिएर यहाँहरूको प्रश्न जिज्ञासाको उत्तर दिने प्रयास गरेकै हो। मान्य रञ्जित कर्ण र मान्य रेणुचन्दले उठाउनु भएको सीमाको विषयमा त मैले यो सम्मानित सदनमा धेरै पटक आफ्नो विचारहरू परराष्ट्र मन्त्रालयको तर्फबाट जाहेर गरि नै सकेको छु। हामीले स्पष्ट ढङ्गले भनेका छौँ, नेपाल र भारत बीच हामी छिमेकी हौँ र हाम्रा सीमा विवादहरू छन्, त्यसमा कुनै दुविधा छैन। पश्चिमको कालापानी, लिपुलेक, लिम्पियाधुरा क्षेत्र नेपालको हो। त्यसको ऐतिहासिक दस्तावेजहरूको आधारमा नेपालले आफ्नो भूभागको रूपमा यसलाई मानिराखेको छ र भारतले पनि उसले पनि आफ्नो दावा प्रस्तुत गरेको सत्य हो। त्यसको कारणले नै हामी कन्फ्लिक्टको अवस्थामा हौँ। तर त्यसका बावजुद पनि हामी स्पष्ट छौँ, यो भूभाग लगायत अन्य विवादमा रहेका भूभागहरू, सुस्ता लगायत भूभागहरू नेपालको हो। तर त्यसका बावजुद पनि हामी तथ्य, प्रमाण, ऐतिहासिक दस्तावेजहरूको आधारमा, तथ्यको आधारमा, प्रमाणको आधारमा कूटनीतिक वार्ता मार्फत हामी विषयहरू समाधान गर्न चाहन्छौँ भनेर मैले यहाँ सम्मानित सदनलाई पनि जानकारी गराएको छु र हामीले यी विषयहरू हाम्रा एक्जिस्टिङ विद्यमान सीमासँग जुन दुई देशबीच विद्यमान जुन मेकानिजम्सहरू छन्, संरचनाहरू छन्, तिनीहरू अहिले काम गर्दैछन् सीमा क्षेत्रमा। त्यसका बोर्डर वर्किङ कमिटीका मिटिङहरू पनि आगामी महिना हुँदैछन्। त्यसले गर्दाखेरि मूल रूपमा हामीसँग विद्यमान संयन्त्र मार्फत यी विवादहरूको हामी विषयहरू समाधान गर्न चाहन्छौँ भन्ने नेपाल सरकारको धारणालाई फेरि मैले एकपटक जाहेर गरेँ यो सम्मानित सदनमा। मान्य रञ्जित कर्णले अर्को विषय उठाउनु भएको विषय मैले यो नेपाल भारत एउटै देश हो सांस्कृतिक रूपमा भनेको जस्तो भावना उहाँले केही व्यक्त गर्नुभयो, त्यो मैले नबुझेको हो कि मैले कहाँ बोलेको हो, मैले नबोलेको विषय चाहिँ मलाई उहाँले बोल्यो भनेर भन्नुभयो, मैले कतै बोलेको जस्तो मलाई लाग्दैन। उहाँ अहिले अगाडि पनि हुनु नभएको भएर मैले थप यस्तो विषय मैले कहीँ बोलेको छैन, यो मैले बोल्ने कल्पना पनि गर्न नसक्ने विषय चाहिँ यहाँले उठाइदिनु भयो। तर यस्तो नबोलेको कुरा म स्पष्ट ढङ्गले राख्न चाहन्छु। यहाँहरूलाई जानकारी नै छ, मैले सार्वजनिक रूपमा भारतमा मिडियाहरूसँग औपचारिक रूपमा आफ्नो धारणाहरू राख्दा पनि नेपालको सीमा विवादका विषयहरूमा हामीले स्पष्ट ढङ्गले हाम्रा आफ्ना अवधारणाहरू, हाम्रा दस्तावेजहरू छन् र त्यो विवादका भूभागहरू हाम्रो हो भनेर मैले स्पष्ट ढङ्गले भारतमै बसेर पनि भारतीय मिडियाहरूसँग बोलेको कुरा तथ्य आज पनि सामाजिक सञ्जाल अथवा भिडियोजहरूमा गएर हेर्न सक्नुहुन्छ। मान्य गुना तिमिल्सिनाले उठाउनु भएको विदेशमा बस्नेलाई नागरिकता कसलाई भन्ने विषय, अब मूल रूपमा नेपालको संविधानले गैर आवासीय नागरिकता को परिकल्पना गरेको छ। नेपालको संविधान र नेपालको नागरिकता कानुनले चिनेका व्यक्ति र पात्रहरू आज नेपालको कानुन अन्तर्गत, संविधान र कानुन अन्तर्गत नै गैर आवासीय नागरिकताको हकदार हुनुहुन्छ। उहाँहरू बाहेक अरूलाई गैर आवासीय नागरिकता प्राप्त हुँदैन। यहाँहरूलाई त्यो थाहा नै छ। मैले खालि नेपालको संविधानले दक्षिण एसिया क्षेत्रभन्दा बाहिर रहेका तीन पुस्ता भित्र रहेका नेपालीहरूलाई गैर आवासीय नागरिकता प्रदान गर्न सकिने र त्यसले राजनैतिक अधिकार बाहेक सामाजिक, आर्थिक र सांस्कृतिक अधिकार उपयोग गर्न पाउने, उपभोग गर्न पाउने भन्ने कुरा नेपालको संविधानले नै सुनिश्चितता गरेको छ र त्यसै अनुसार नेपालमा नागरिकता कानुन पनि छ र धेरै गैर आवासीय नेपालीहरूले त्यो नागरिकता लिइसकेको पनि अवस्था हो। हालाकि त्यो कानुन, त्यो नागरिकता अहिले प्रयोगमा आउन सकेको छैन। त्यसमा भने हामीले काम गर्नुपर्ने छ। संविधान र कानुनले दिएको अधिकार मार्फत लिएको नागरिकताको परिचय पत्रले फेरि व्यवहारिक समस्या समाधान गरेको छैन। अहिले हामीले गर्नुपर्ने भनेको अधिकार प्राप्त संविधान र कानुनले दिएको अधिकार मार्फत पाएको जुन नागरिकता छ, गैर आवासीय नागरिकता, त्यसलाई व्यवहारिक प्रयोगमा ल्याउनु पर्ने विषय चाहिँ छ। त्यसमा परराष्ट्र मन्त्रालयले गम्भीरतापूर्वक अहिले काम गरिरहेको छ। त्यस्तै मान्य रामकुमारी झाँक्रीले उठाउनु भएको पासपोर्टको विषय के हो भन्ने विषय चाहिँ नेपालमा अब लामो समयदेखि सधैँ खरिदसँग सम्बन्धित विषयहरू सधैँ कुनै न कुनै ढङ्गले विवादमा आएको देखिन्छ। एक वर्ष अगाडि सन् 2025 को जुलाईमा नेपाल सरकारले सार्वजनिक रूपमा अन्तर्राष्ट्रिय बिड कल गरेर खरिद प्रक्रियामा गइसकेपछि त्यसमा सस्तो देखिएको कम्पनीलाई ठेक्का दिएको देखिन्छ।
एक वर्ष अगाडि नै। त्यसमार्फत त्यो ठेक्काको प्रक्रियामा हुँदै गर्दाखेरि विभिन्न कानुनी र प्राविधिक झन्झटका कारण, अवरोधहरूका कारणले गर्दा त्यो नयाँ ठेक्का मार्चको 9 मा नै नयाँ ठेक्का मार्फत पासपोर्ट नयाँ कम्पनीले छाप्न पर्ने थियो। तर विभिन्न खाले प्राविधिक समस्या, विशेष गरी कानुनी अडचन झमेलाहरूका कारणले गर्दाखेरि त्यो ठेक्का प्रक्रियामा गइसकेपछि पनि इम्प्लिमेन्टेसनको प्रक्रियामा भने ढिलाइ भएको देखिन्छ। र त्यही कारणले गर्दा गत साल नै यो अन्तरिम सरकारले पासपोर्टको सोर्टेज हुन थालिसकेपछि अहिले भएको जुन कम्पनीले छाप्छ त्यो कम्पनीलाई भेरिएसन अर्डर मार्फत 7 लाख प्रति थप पासपोर्ट छाप्न दिएको देखिन्छ। नयाँ ठेक्का प्रक्रिया सुरु भइसकेपछि पनि नयाँ एक्जिस्टिङ कम्पनीले 7 लाख प्रति पासपोर्ट छापेको देखिन्छ र त्यो पासपोर्टको प्रति हामी नयाँ सरकार बनिसकेपछि हामी सरकारमा आइसक्दाखेरि झन्डै वैशाखतिर 2.5 लाख जति प्रति पासपोर्ट बाँकी थियो र नेपाल सरकार र नयाँ ठेक्का प्राप्त कम्पनीले अनौपचारिक सहमति गरेर, भर्बल मौखिक सहमति गरेर जति बेला त्यो पासपोर्टको सङ्ख्या घट्छ त्यसपछि चाहिँ नयाँ कम्पनीको प्रविधिमा चाहिँ हामी ट्रान्जिसन गर्ने भन्ने सहमति गरेको देखिन्छ। त्यो किनभने हरेक पासपोर्टको बुकलाई $10.13 पर्छ। जुन आज हामीले पासपोर्ट पाउँछौँ त्यो चाहिँ $10.13 पर्छ भनेको 2.5 लाख जति पासपोर्ट नै हुँदाखेरि हामी नयाँ कम्पनीमा गएको भए झन्डै $25 लाख जति हामीलाई नोक्सानी हुन्थ्यो राज्यलाई। र पासपोर्ट विभागले मलाई गरेको ब्रिफिङमा जति बेला मैले पद बहाल गरेँ त्यति बेला मलाई गरिएको ब्रिफिङ अनुसार चाहिँ त्यो त्यत्रो ठुलो क्षति हुने गरेर हामी नयाँ कम्पनीमा गयौँ भने भोलि अख्तियारले पनि हामीलाई प्रश्न उठाउन सक्छ। $25 लाख भन्ने निकै ठुलो अमाउन्ट हो। त्यसले गर्दाखेरि यो जुन भेरिएसन अर्डरबाट छापिएको पासपोर्टको सङ्ख्या घटेपछि त्यसलाई एकदमै न्यून बनाएर हामी चाहिँ नयाँ कम्पनीमा साउनमा हामी जान्छौँ भनेर मलाई ब्रिफिङ गरिएको थियो। र त्यही कुराको त्यही चरण हुँदै गर्दाखेरि पछिल्लो समय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अहिले भ्रष्टाचारको विषय चाहिँ अदालतमा लगेको छ। तर त्यो अब भ्रष्टाचार र अदालतको प्रक्रियामा मैले यहाँ टिप्पणी गर्न उपयुक्त भएन। तर नेपाल सरकार र तत्काल एउटा कम्पनीले कन्ट्र्याक्चुअल अब्लिगेसनमा हामी छौँ। भोलि अदालतले कसरी प्रमाणित गर्छ त्यो अदालतको विषय भयो। तर हाल हामी नेपाल सरकार र कम्पनी बीच कन्ट्र्याक्चुअल अब्लिगेसनमा छौँ र यदि हामीले त्यो कुनै फन्डामेन्टल आधार भोलि अदालतले बोल्नुभन्दा अगाडि नै हामीले त्यसमा टिप्पणी गर्नु उपयुक्त नभएको कारणले गर्दा हामी यति बेला आजको एक हप्ताभित्र हामी नयाँ कम्पनी मार्फत ट्रान्जिसनमा जाँदैछौँ। अर्को सोमबारदेखि नयाँ कम्पनीले छाप्ने पासपोर्ट हामी उपलब्ध गराउने तयारीमा छ यति बेला पासपोर्ट विभाग। र त्यसैको तयारी स्वरूप यो हप्ता 3 दिन विशेष गरी मङ्गलबार, बुधबार, बिहिबार र शुक्रबार चाहिँ जिल्ला र विदेशी नियोगहरूबाट पासपोर्ट अप्लाई गर्न पाइँदैन भनेर हामीले सार्वजनिक सूचना गरेका छौँ। त्यो नेपालको इतिहासको सबभन्दा ठुलो डिजिटल ट्रान्जिसन भइराखेको छ। 1 करोडभन्दा नेपाली नागरिकको व्यक्तिगत विवरण सहितको डेटा ट्रान्समिसन अर्को सिस्टममा गरेर त्यसपछि चाहिँ हामी नयाँ पासपोर्ट वितरण प्रणालीमा जानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यो हप्ता हामीले त्रिपुरेश्वरमा पासपोर्ट विभागमा 2 दिन र नियोग र जिल्लाहरूमा 3 दिन चाहिँ हामी पासपोर्ट नदिएर सोमबारदेखि अब हामी यो औपचारिक प्रक्रियामा जाँदैछौँ। आजको दिनमा हामी जुन कन्ट्र्याक्चुअल लले हामीलाई बाँधेको छ त्यो प्रक्रियामा हामी अगाडि बढ्दैछौँ। अन्य भ्रष्टाचार लगायत अन्य विषयहरू भ्रष्टाचार छानबिन गर्ने र अदालतको विषय भएको भएर मैले यसमा अहिले टिप्पणी गर्न उपयुक्त छानिनँ। केही समस्याहरू अहिले मैले सम्मानित सदनलाई के चाहिँ जानकारी गराउन चाहेँ भने यो ठुलो किसिमको यत्रो ठुलो टेक्नोलोजी र डिजिटल जुन ट्रान्जिसन हुन लागिराखेको छ त्यसमा केही न केही समस्याहरू आउन सक्छन् भन्ने हाम्रो अनुमान चाहिँ छ। यो कन्ट्र्याक्टमा पनि लेखिएको छ। कन्ट्र्याक्टमा जति बेला हामी नयाँ सिस्टममा जान्छौँ, प्रणालीमा जान्छौँ त्यसपछिको 3 महिनालाई चाहिँ स्टेबलाइजेसन पिरियड भनेर लेखेको छ। भनेपछि केही न केही समस्या आउन सक्छ, तर त्यति बेला समस्या आए पनि जुन नयाँ भेन्डर छ उहाँहरूको प्राविधिकहरू स्ट्यान्ड बाईमा हुनुहुन्छ र उहाँहरूले आएको समस्यालाई तुरुन्तै समाधान पनि गर्ने प्रतिबद्धता करार सम्झौतामा, कन्ट्र्याक्टमा नै छ। त्यसले गर्दाखेरि सकेसम्म यति बेलाको परराष्ट्र मन्त्रालय र पासपोर्ट विभागको मूल तयारी भनेको ठुलो ट्रान्जिसनमा समस्याहरू आउन सक्छन्, त्यो स्वाभाविक हो, तर त्यसका बावजुद पनि यो जुन हामीले प्रदान गर्ने सेवामा चाहिँ निकै ठुलो डिस्ट्रप्सन नहोस् भन्ने तयारीमा चाहिँ हामी यति बेला छौँ। र माननीय सांसदज्यूहरू, सम्मानित सदन मार्फत मैले सम्पूर्ण नेपाली नागरिकहरूलाई पनि हामीले गर्न खोजिरहेको यो जुन ट्रान्जिसन छ त्यसलाई यहाँहरूले सहयोग गरिराख्नु भएको छ। यदि तुरुन्तै पासपोर्ट चाहिने हो, तुरुन्तै इमर्जेन्सी छ भने आज भोलिमा लिइदिनु हुन चाहिँ मैले अनुरोध गरेँ। अर्को हप्ता हामी फेरि नियमित प्रणालीमा आउँछौँ। धन्यवाद।
माननीय सदस्यहरू, परराष्ट्र मन्त्रालय सम्बन्धी।
Extreme Energy Drink.